तुलसीपुर बजारबाट दैनिक 25 टनभन्दा बढी फोहोर सङ्कलन हुने गर्छ। तर आन्दोलनमा उपमहानगरको कार्यालय र सवारीसाधन जलेर नष्ट हुँदा फोहोर सङ्कलन ठप्प छ। यसैबीच तुलसीपुर 6 का भूपेन्द्र ओली र तुलसीपुर 7 का प्रकाश भण्डारी बजारमा थुप्रिँदै गएको फोहोर व्यवस्थापनमा जुट्नु भएको छ। उपमहानगरले चाहेर पनि तत्काल फोहोर व्यवस्थापन गर्न नसक्ने भएकाले आफूहरू दुईजना मिलेर फोहोर व्यवस्थापनमा जुटेको भूपेन्द्र ओली बताउनुहुन्छ।
जसरी नगरपालिकाले व्यवस्थापन गरेको थियो त्यसै अनुसारले हामी पनि व्यवस्थापन गर्न सक्छौँ, किन नसक्नु भन्ने उद्देश्यका साथ हामीले चाहिँ आज यो सुरुवात गरेका छौँ।
यसअघि उपमहानगरले 5, 6, 7, 8, 9, 17, 18 र 19 नम्बर वडाका क्षेत्रबाट नियमित रूपमा फोहोर सङ्कलन गर्दै आएको थियो। उपमहानगरसँग समन्वय गरेर तत्काल बजार क्षेत्रको फोहोर व्यवस्थापन गर्न आफूहरू जुटेको अर्का युवा प्रकाश भण्डारी बताउनुहुन्छ।
6-7 दिनबाट प्रत्येकको घरमा घर घरमा डुङडुङकी फोहोर भएको कारणले गर्दा हामी आफूले दुईजना युवा मिलेर चाहिँ हामी आफूले फोहोरलाई व्यवस्थापन गर्न सक्छौँ भन्ने सोच आएर नगरपालिकासित समन्वय गरेर डम्पिङ एरियामा लिएर हामीले अहिले फोहोरलाई फाल्ने, फोहोरलाई यसरी व्यवस्थापन गरिरहेको छौँ।
आन्दोलनकारीले तोडफोड र आगजनी गर्दा कार्यालय पुरै ध्वस्त हुँदा तत्काल सेवा दिन नसक्ने अवस्थामा रहेको र अब पाल टाँगेर भए पनि सेवा सुरु गर्ने तयारी रहेको उपमहानगरका मेयर टीकाराम खड्का बताउनुहुन्छ।
जनताका तत्काल नगरी नहुनुपर्ने कामहरूमा गर्नुपर्ने भएको हुनाले कार्यालयलाई हामी धेरै पर राख्न सकेनौँ। हामी सकेसम्म भोलि नै कोसिस न त अन्यथा पर्सि बिहानबाट यो प्राङ्गणबाटै टेन्टबाटै सेवा दिने गरी हामी त्यसको तयारी गर्दैछौँ।
यी दुई युवाले सुरु गरेको फोहोर व्यवस्थापन पहलले तत्काल बजारलाई केही हदसम्म राहत दिनेछ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।